सबभन्दा पहिला सामाजिक सुरक्षाका कार्यक्रमहरू सञ्चालन गरिएको छ। हालसम्म सामाजिक सुरक्षा प्राप्त गर्ने 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूको सङ्ख्या 16,60,000 रहेको छ। त्यसैगरी दलित 60 वर्ष उमेर पुरा भएका ज्येष्ठ नागरिक 1,61,000, एकल महिला 60 वर्ष पुरा भएको 1,73,000 र क्षेत्र तोकिएको ज्येष्ठ नागरिक 60 वर्ष पुरा भएको 17,159 छ। यो गत आर्थिक वर्ष 2081-82 को तथ्याङ्क हो र यो हामी सबैलाई जानकारी नै छ। मासिक रु 4,000 को दरले यो सामाजिक सुरक्षा भत्ता प्राप्त हुन्छ। त्यसैगरी यातायात सेवामा छुट सुविधा प्रदान गरिएको छ। सबै सार्वजनिक सवारी साधनमा ज्येष्ठ नागरिकको लागि कम्तीमा 2वटा सिट सुरक्षित गरिएको र यात्रु भाडा दरमा कम्तीमा 50% छुट प्रदान गरिएको छ। स्वास्थ्य सेवा तथा औषधि उपचारको क्षेत्रमा ज्येष्ठ नागरिकहरूको लागि सरकारी, सामुदायिक र निजी स्वास्थ्य संस्थाहरूमा बहिरङ्ग तथा अन्तरङ्ग सेवामा निश्चित प्रतिशत शय्या सहितको ज्येष्ठ नागरिक वार्डको व्यवस्था गरी स्वास्थ्य उपचार लिन सक्ने व्यवस्था गरिएको छ। यद्यपि यो ज्येष्ठ नागरिकको सेवाको प्रभावकारिताको सन्दर्भमा पक्कै पनि प्रश्न छ। यसलाई पूर्ण प्रभावकारी बनाउन सकिएको छैन। सरकारले तोकेको स्वास्थ्य संस्थाले तोकिएको सङ्ख्यामा ज्येष्ठ नागरिकले उपचार गराउँदा लाग्ने शुल्कमा 50% छुट दिएको छ।